गिदीहरू निक्लिएर आन्द्राहरू निक्लिएर त्यहीँ छन् अझै, त्यस्तो छ, रक्तेल छ पुरा।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, यति बेला हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वार्ड नम्बर 3 को मूलपानीमा गए राति घटेको एउटा घटनामा परेर एकै घरका 5 जना सहित जम्मा जम्मी 8 जनाको घटनास्थलमै ज्यान गएको छ।
कोही नै सबै 8 जना बित्नु भएको थियो, मर्नु भएको थियो, सबै मृत्यु भइसकेको थियो।
कोही हलचल गर्ने यताउता त केही थिएन।
हलचल कहीँ केही थिएन, त्यो सम्भावना थिएन, हेर्नै नसकिने अवस्था थियो। अब उहाँको टाउको गिदी छैन, अब आन्द्रै भरेर ल्याएको थियो त्यस्तो।
हजुर,
एकजना महिला हुनुहुन्थ्यो।
पारिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ, जहाँनिर चाहिँ धेरैजना मान्छेहरू झुम्म परिराख्नु भएको छ र उहाँहरूले तलपट्टि भिडमा हेरिराख्नु भएको छ। त्यही ठाउँमा हो दर्शकवृन्द घटना घटेको, जहाँनिर घटना घटिसके पश्चात एकजना घाइते हुनुभयो, बाँकी त्यसमा सवार रहेका 8 जनाको घटनास्थलमै निधन भएको छ भने घाइते रहेका घाइते व्यक्तिले प्रहरीलाई खबर गरिसके पश्चात दुर्घटना घटेको कुरा थाहा भएको थियो भने मध्यरातमा घटेको घटना भएका कारणले गर्दाखेरि धेरैजना व्यक्तिको दसैँको मुखैमा अत्यन्तै दुःखदायी तरिकाले ज्यान गएको छ।
यिनी खप्परहरू फकिएको केही थिएन मान्छे हो त्यहीँ।
बाँके जिल्लाको ढकेरीमा आफन्तको बिहे खानका लागि गएका र बिहे खाइवरी घर फर्कँदै गरेका 9 जना व्यक्ति सवार रहेको पिकअप भ्यान ऊ त्यहाँ पारिपट्टि तपाईँहरूले देखिराख्नु भएको ठाउँबाट दुर्घटनामा पर्दा एकै घरका 5 जना सहित जम्मा जम्मी 8 जना व्यक्तिको एकै ठाउँमा एकै समयमा निधन भएको छ। बिहे खान जानुभएको फर्केर आउँदाखेरि
गएर फर्केर बिहान 5 बजे यहाँबाट हिँडेको हो।
हजुर
उहाँ गएर बिहा खाएर साँझ उहाँ 5-7 बजीतिर फर्क्यौँ भनेर मलाई छोराले फोन आएको थियो।
दस मिनट यो जहाँनिरबाट Bolero double cab pickup van चाहिँ खसेको छ, जहाँनिर एक्सिडेन्ट भएको छ, त्यो एरियामा चाहिँ हामी यहाँ छौँ। यसरी हेर्दाखेरि सरस्वती बाटो चाहिँ यहाँनिरको पछाडिको भाग चाहिँ अलिकति फराकिलो छ भने बाटो पिच बाटो हो, तर पिचमा कालो पत्रे गरिएको बाटो हो, तर कालो पत्रे चाहिँ मुस्किलले भेटिन्छ। र यहाँनिर जहाँ घटना घटेको छ यो एरियामा चाहिँ थोरै साँगुरो एरिया पनि छ। यहाँनिरबाट लडेको रहेछ नि।
यहीँबाट
यो यसरी उताबाट आउँदाखेरि यसरी गएको जस्तो लाग्यो नि, तलै पुगेछ नि। कति होला यो एभरेजमा? 50 मिटर तल खसेर सबै कुराहरू चाहिँ
अलग अलग भएको छ।
अलग अलग भएको छ पार्टहरू चाहिँ। हजुर हजुर,
रोड भएको छ।
हो कि भनेर उसले घट्ट खोलाको ऊ दिएछ जानु, मतलब जानकारी गराएछ लोकेसन होइन।
लोकेसन चाहिँ ए
तर तल गइसकेपछि यहाँ माथि कहाँ आयो भन्ने कुरो त थाहा भएन त रातको बेला।
उनीहरू फेरि सुत्दै आयो, आउँदाखेरिको लोकेसन याद गरेन।
लोकेसन याद गरेन, यो घट्टे खोला
रातको समय भएकोले गर्दा त्यो लोकेसन याद गर्ने कुरा नै भएन हो। अनि तल गइसकेपछि उसले खोलामा पानी देख्यो।
खोला पानी दिएको यो पक्का घट्टे खोला आइपुगेछौँ हामी भन्ने सोच भयो कि उसलाई, त्यो भएर ध्यानै हुन्न।
फेरि एक्सिडेन्ट भइसकेपछि त्यति सेन्सले कामै गर्दैन।
धन्न त्यो फोन गर्नेसम्म भ्यायो भनौँ।
सय भन्ने कसरी याद भयो भन्ने कुरा।
नत्र भने त्यसले फोन गर्दैन त्यो पनि मर्ने थियो क्या।
ओके, त्यसमा यहाँनिरबाट लडेको रहेछ नि सर।
हजुर, यहाँदेखि उता तल गएर रहेछ।
हजुर
अब हामी करिब 4 बजीतिर यहाँ आइपुगेका थियौँ। 4 बजीतिर आउने बेलामा हामी तल गयौँ त्यो घटनास्थलमा। गइसकेपछि लास 3-4वटा लास गाडीले चेपेको थियो, 2वटा खोलामै थियो।
हजुर
अनि त्यस पछाडि एउटा लास उता अलि त्यो उत्तिसको रुखनिर छ नि, उता धेरै पर गएको थियो।
हजुर,
अनि एउटा चालक चाहिँ भाइ चाहिँ यहीँ माथि थियो, मेरो फुपूको छोरा हो, मेरो फुपूको छोरा ल।
ए हजुरको फुपूको छोरा, ए
अनि एउटा बालक पनि थियो, 11-12 वर्षको बालक।
हजुर, 11-12 वर्ष।
त्यहाँ त हेर्नै नसकिन्थ्यो कि, त्यो गिदीहरू निक्लिएर आन्द्राहरू निक्लिएर त्यहीँ छन् अझै, त्यस्तो छ, रक्तेल छ पुरा, हेर्नै नसकिने।
हजुर, कस्तो थियो तपाईँहरू जाँदा?
पछि उज्यालो भयो, उज्यालो भइसकेपछि स्ट्रेचरमा सबैलाई यहाँ माथि रोडमा उद्धार गरिसकेपछि बल्ल उता पोस्टमार्टमको लागि घरमा गयो।
हजुर, भनेपछि तपाईँहरू जाँदाखेरि त्यही एउटा घाइते चाहिँ चिच्याइरहेको थियो, बाँकी चाहिँ
घाइते हामी त्यहाँ जाने क्रममा लगिसकेका थियौँ, हामी त्यहाँ पुग्ने क्रममा लगिसक्यो भन्ने थियो।
ए घाइते लगिसकेको थियो। भनेपछि गाडी लडेको छ, मान्छेहरू त्यत्तिकै सोत्रान नै छ।
घाइते उता अस्पतालतिर पुऱ्याइसक्नु भएको थियो। हामी जाने बेलामा त घाइते कोही नै सबै 8 जना बित्नु भएको थियो, मर्नु भएको थियो, सबै मृत्यु भइसकेको थियो।
हजुर, कोही हलचल गर्ने यताउता त केही थिएन।
हलचल कहीँ केही थिएन, त्यो सम्भावना थिएन, हेर्नै नसकिने अवस्था थियो। अब उहाँको टाउको गिदी छैन, अब आन्द्रै भरेर ल्याएको थियो त्यस्तो।
हजुर
एकजना महिला हुनुहुन्थ्यो, अरू चाहिँ अब सबै पुरुष टोली थियो, एकजना बालक थियो।
हजुर हजुर, हिजो कति बजेको घटना रहेछ सर यो?
यो 12 बजीतिर इन्ट्री भएको छ कपरोड चौकीमा होइन।
हजुर,
त्यसपछि ठ्याक्कै कति बजे 12:30 12:45तिर हुनसक्छ जस्तो लाग्यो मलाई, अनुमानित के त्यही होला।
अनुमानित। आएको चाहिँ कहाँबाट रहेछ सर उहाँहरू?
यो त्यो नेपालमा ढकेरी भन्ने ठाउँमा चाहिँ विवाह खान गएको होइन।
हजुर,
विवाह खान जाने क्रममा बिहानै 4 बजी घरबाट हिँडिहाल्यो यहाँबाट, दिउँसो बिहा खाएर फर्किहाल्यो साँझ।
ए ए
उहाँबाट 6 बजीतिरै उनीहरू हिँडिहाल्नु ढकेरी भन्ने ठाउँबाट। हजुर हजुर साँझ हजुर 6 बजी हिँडिहाल्छ।
ढकेरीबाट, बाँकेको ढकेरीबाट चाहिँ साँझ 6 बजीतिर हिँड्नु भएको रहेछ। ए, त्यसपछि कपुरकोट चाहिँ 12 बजे आउनु भएको रहेछ।
12 बजी इन्ट्री भएको छ भनेर त्यहाँको सरले भन्नुभएको थियो, पहिले यहीँ आउनुभएको थियो।
हजुर हजुर
त्यसरी गएको छ होइन। अब त्यो त अब त्यो केटा फेरि कहिलेकाहीँ रक्सी खाने अथवा मादक पदार्थ सेवन गर्ने केटा नै होइन कि, अहिलेसम्म 4 वर्ष गाडी किनेको कहीँ टच भन्ने कुरा कहीँ थाहा थिएन अहिलेसम्म।
हजुर। ए, जो गाडी चलाउने ड्राइभर हुनुहुन्छ उहाँको आफ्नै गाडी थियो?
आफै छ हो, आफै छ, आफै ड्राइभर।
ए उहाँहरूको चाहिँ यो कति बजीतिर घटना भयो भन्ने ठ्याक्कै यकिन चाहिँ छैन।
ठ्याक्कै लगभग त्यही 12:45 बज्नुमा त्यहाँ अलिकति ढिला पनि भयो होला बजारतिर होइन।
हजुर हजुर
त्यहाँ चाहिँ 12 बजीतिर हामीले इन्ट्री गऱ्यौँ गाडी भनेर उहाँले सर जानकारी गर्नुभयो बिहान।
हजुर हजुर।
त्यसरी बुझ्दाखेरि त्यही 12:30 12:45मा आइपुग्यो होला गाडी जस्तो लाग्यो मलाई।
उहाँहरूको चाहिँ घर चाहिँ कहाँ हो, जो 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 गाडीमा सवार हुनुहुन्थ्यो उहाँहरूको चाहिँ?
घर उतै कपरोड गाउँपालिका वडा नम्बर 6 रामीडाँडा भन्ने ठाउँ पर्छ।
हजुर। ए हजुर।
यतै 6 नम्बर वडा वडा पऱ्यो हाम्रो।
उहाँ हजुर।
हजुर त्यही हो।
ए हजुर चाहिँ के छिमेकी हुनुहुन्छ?
म छिमेकी हो, नजिक हो हाम्रो घर पनि 7 नम्बर वडा हो।
ए हजुर हजुर
उहाँ के ओली परिवार बढी मर्नु भएको छ, किनभने ढकेरीमा उहाँ आफ्नो भान्जीको बिहा खान गएको ललित ओली भन्ने म चिन्छु राम्रोसँग।
हजुर हजुर
ललित ओली भन्ने भाइको भान्जीको विवाह थियो।
हजुर।
त्यो बिहामा चाहिँ उसको घर जानु, उसको दाइ भाइ अङ्कलहरू को को जानुभएको छ, एउटा अन्टी भन्ने जानुभएको होला सायद, त्यो के अरे के ओली भन्ने पर्नु भएको छ नि महिला, एकजना मात्रै हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
त्यसैमा चाहिँ 8 जनाको मृत्यु भएको छ, एकजना ड्राइभर भाइसहित
ड्राइभर भाइसहित 8 जनाको निधन भएको छ, एकजना चाहिँ घाइते हुनुहुन्छ।
8जना, एकजना घाइते हुन्, नेपालमा रेफर गरेको छ ब्याङ्कबाट, अहिले नर्सिङ होममा छ भन्ने कुरा आएको भर्खर अहिले होइन।
हजुर हजुर।
त्यसरी
कति बेला आउनुभयो तपाईँ चाहिँ यहाँनिर?
हामीहरू म अहिले 5:30 बजी आइपुगेको छु त्यहाँ।
त्यति बेलासम्म उद्धार भइसकेको थियो कि तपाईँहरूले नै गर्नुभयो?
उद्धार गऱ्यौँ हामी आफै आएर। हजुर लास बोकेँ माथि ल्याइयो बाटोमा, अनि खलङ्गातिर लैयो के अरे पोस्टमार्टम गर्नलाई पठाइयो।
ए हजुर हजुर
अनि यहाँ फेरि यता के समिति मान्छे आउँदै हुन्छ अरे भन्ने सुनेपछि यहीँ पर्खिरहेको छ।
हजुर। ए अहिले चाहिँ पर्खिराख्नु भएको छ। को मृतकको मान्छे आउनु?
हजुर पर्खि मेरो पर बुवा हुन्छ परे, मेरो ड्राइभरको बुवा हुन्छ।
ए बुवा हुनुहुन्छ, ड्राइभरको बुवा हुनुहुन्छ।
हजुर हजुर अरू त घर गइहाल्नु फर्किहाल्नु भयो होइन, ड्राइभरको बुवा चाहिँ यहीँ हुन्छ पर।
ए हजुर हजुर, यहीँ हुनुहुन्छ।
हजुर हजुर
भनेपछि 8 जना पर्नुभयो यसमा, एकै परिवारको 4 जना सहित अन्य 4 जना।
8जना पर्नु सर, 4जना, अन्य 4जना।
कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँहरू बिहान आउँदाखेरि चाहिँ तल?
हामी आउँदाखेरि ड्राइभरको लास चाहिँ यहीँ माथि नै यो बिचमा अड्केको थियो यहाँ होइन।
हजुर।
अरू चाहिँ 7जना तलै पनि छेद विच्छेदमा थियो कि, पर यिनी खप्परहरू फकिएको केही थिएन मान्छे हो। त्यहीँ एकजना जो उहाँ बिहा खाना गयो भन्छ नि ललित कोहली भन्ने मान्छे अलि चाहिँ केही चोटपोट लागेको त्यस्तो थिएन। अरूको सबैको चाहिँ टाउकाहरूको सबै टाउकोमै थियो बढी चोट, टाउको खप्पर छ सर, खप्परै फक्लक्क भएको कि यस्तो त्यस्तो नाजुक अवस्था भएर हामीले माछा बोकेर ल्याइयो।
सबै टाउको फुटेको थियो सब? हजुर
अनि लास आठ लास पठायो एउटै गाडीमा चाचेर, गाडी पाइएन समस्या
हजुर। कस्तो सबै छरिएको थियो, गाडीभित्रै हुनुहुन्थ्यो?
नै, कोही यता साइडमा, कोही गाडीभित्रै, कोही पारतिर, कोही तलतिर थिए, गाडीभित्र थिएनन्, 2-3 जना मात्रै गाडीभित्र।
हजुर। ड्राइभर चाहिँ कहाँनिर अड्किनु भएको थियो?
ड्राइभर त यहीँ यो बिचै भागमा छ, यो यहाँनिर सेतो पर्दा छ नि, तल गाडी पर्दा छ, हो त्यो पर्दाभन्दा यता पोलतिर खोल्सो छ, त्यो खोल्सोमा पसेर अलिक घोप्टे अवस्थामा थियो, घोप्टो परेको।
हजुर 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 हजुर। अवस्थामा चाहिँ ड्राइभरलाई भेट्नुभयो।
हजुर
बाँकी अरू चाहिँ सबैजना कोही गाडीले चापिएको अवस्थामा?
सबै कोही गाडी चापेको, कोही पारतिर, कोही वारतिर, छेदबिच अवस्थामा भेट्यो।
ए जो यो घाइते हुनुहुन्थ्यो नि उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँलाई मैले भेटेँ, हामी नआउँदै उहाँलाई उद्धार गरेर लैसक्नु भएको पुलिसहरू।
ए उद्धार गरेर लगिसक्नु भएको थियो। कस्तो अवस्थामा हुनुहुन्थ्यो अरे उहाँ चाहिँ?
उहाँ चाहिँ मलाई बचाऊ मलाई बचाऊ भन्ने मात्रै उहाँले सुन्नुभयो, पुलिस आएर टपटिपेर चाहिँ माथि ल्याएर गाडीमा हालेर पठाइदिएको छ भन्ने कुरा।
ए कस्तो छ उहाँको अवस्था, के भएको थियो उहाँलाई?
हामी उहाँ अवस्था खै अहिले हामीले बुझ्न सकेका छैनौँ सर होइन। उहाँसँग को गएको छ भन्ने थाहा पनि भएन।
हजुर
अहिले भन्ने के हो भने नेपालगञ्ज उसमा चाहिँ नर्सिङमा भर्ना गर्नुभएको छ, अवस्था ठिकै छ भन्ने कुरा आयो, खुट्टा चाहिँ भाँचिएको छ अरे होइन, त्यही मात्रै बुझ्यौँ।
हजुर। त्यति कुरा चाहिँ तपाईँहरूले सुन्नुभएको छ।
हजुर त्यति कुरा बुझ्यौँ क्या अहिले।
भनेपछि तपाईँहरूले आएर हेर्दाखेरि चाहिँ यहाँनिर छेद विशेष थियो।
छेदबिच अवस्था थियो सर, देख्नै नसक्ने अवस्था थियो।
यहाँनिर बाटो सरसर्ती हेर्दाखेरि अलिकति फराकिलो देखिन्छ यो एरिया चाहिँ, तर जहाँनिरबाट गाडी लडेको छ थोरै साँघुरो चाहिँ देखिन्छ।
हजुर अलि साँघुरो।
हजुर।
हजुर
बाटो त कच्ची नै छ, पिच बाटो भत्किसकेको अवस्था छ।
खै अब
खास घटना चाहिँ कसरी घट्यो भन्ने अनुमान केही गरिएको छ?
घटना खै त्यो बारे अनुमान केही छैन, आफ्नो आफ्नो विश्लेषण छ कि होइन।
हजुर
कहिले चाहिँ अलि ड्राइभर अन्ध भएको कारणले हो कि, कहिले फेरि त्यो गाडीकै पूर्जाहरू बिग्रेर गयो कि भन्ने छ।
हजुर हजुर।
खासै अहिले यकिन चाहिँ भएको छैन, केही कारणले गयो भन्ने थाहा भएन।
भएको छैन, भएको छैन।
हजुर रातको समय हजुर प्रयास मूल्याङ्कन गर्दा त्यही त हो नि।
हजुर। रातको समय भएको कारणले गर्दाखेरि पनि।
अब कहिले अन्धा भाती भन्ने भयो, कहिले होइन।
हजुर।
त्यो फेरि केटा कस्तो पनि रात पनि गाडी चलाउने, कतै अहिलेसम्म गाडीमा टच नभएको केटा थियो, एकदमै राम्रो गाडी चलाउने, यहीँ कि यहीँ परतिरको यहीँकै स्थानीय के भन्नु, अहिले गाडी भास्ने राम्रो चलाउने केटा त्यो त कहीँ हामी त्यही गाडीमा खोजेर जान्थ्यौँ भन्ने कुरा पनि गर्नु उहाँहरूले होइन।
हजुर।
हामीलाई विश्वास मान्ने ड्राइभर हो क्या, एकदम राम्रो मान्छे हो।
तर यस्तो
जाँडो खाने त्यस्तो चाहिँ केही यिनी सुर्तीजन्य पदार्थ केही खान थियो उसले, बिचरा स्वच्छ मान्छे,
कुनै सहरले पनि खान्न थिए, सहरले पनि नखाने नखाने थिए।
त्यस्तो मान्छे हो क्या त्यो।
दसैँको मुखमा यस्तो दुःखद घटना घट्यो होइन?
हजुर, दुःखद घटना छ।